तै होस् मेरो बुढो खोज्ने।
के रे, कसलाई बुढो खोज्नु भनेको तैँले लबस्तारी?
हल्ला
तै होस्।
के?
ए छिटो लिन है, भोक लागिसक्यो।
ल्याउँदैछु के।
कति बेर लाग्यो यति भात हाल्नलाई के हो?
के भो
यस्तो खाना पनि खान्छ? फर्सीको मुन्टामा नुन पनि लागेको छैन, यो भात पाकेकै छैन, यो दाल काँचै छ, यस्तो भात खाएर के म मर्नु?
यस्तो मिठो खाना छ?
हे कति मिठो हात छ बर त्यो पियारी कान्छीको, नुन अड्कल्ने ढङ्ग छैन घरकी भान्सेको। कति मिठो हात छ बर त्यो पियारी कान्छीको, नुन अड्कल्ने ढङ्ग छैन घरकी भान्सेको। नुन अड्कल्ने ढङ्ग छैन घरकी भान्सेको। नुन अड्कल्ने ढङ्ग छैन घरकी भान्सेको।
हे धेरै फरक देख्छु मैले बेहोरा र बानी, किन होला आजकल घरको खानै नखाने। धेरै फरक देख्छु मैले बेहोरा र बानी, किन होला आजकल घरको खानै नखाने। किन होला आजकल घरको खानै नखाने। किन होला आजकल घरको खानै नखाने।
हे न त कहिल्यै जानिस् तैँले आफ्नो बुढो पकाउन, न त कहिल्यै जानिस् तैँले मिठो पकाउन। न त कहिल्यै जानिस् तैँले आफ्नो बुढो पकाउन, न त कहिल्यै जानिस् तैँले मिठो पकाउन, न त कहिल्यै जानिस् तैँले मिठो पकाउन, न त कहिल्यै जानिस् तैँले मिठो पकाउन।
हे बासमतीको भात पकाइछु त्यसैमाथि थोरै घिउ, मिठो खाना पाइन भन्दै खोज्छौ सधैँ रिउ। बासमतीको भात पकाइछु त्यसैमाथि थोरै घिउ, मिठो खाना पाइन भन्दै खोज्छौ सधैँ रिउ। मिठो खाना पाइन भन्दै खोज्छौ सधैँ रिउ। मिठो खाना पाइन भन्दै खोज्छौ सधैँ रिउ।
खानु परेको छैन मलाई कसैले पकाएको भात छ।
सधैँ यस्तो भनेर हुन्छ भनेको?
अनि तरकारीमा नुन लाग्नु परेन, भात मिठो हुनु परेन।
जहिले खाना पकाए जहिले खान्न, मनमा माया भए पो मैले पकाएको खाना नि मिठो लाग्छ त।
छैन माया साया, हिँड्यौ त्यो त।
ए कति माया लाउने गरी त्यो कान्छीले तानेकी, खोइ त तैँले त्यस्तै माया गर्न जानेकी। कति माया लाउने गरी त्यो कान्छीले तानेकी, खोइ त तैँले त्यस्तै माया गर्न जानेकी, खोइ त तैँले त्यस्तै माया गर्न जानेकी, खोइ त तैँले त्यस्तै माया गर्न जानेकी।
हे नजिक नजिक हुन खोज्दा टाढा टाढा भागेसी, घरकी बुढी हेला हुन्छन् बाहिर लागेसी। नजिक नजिक हुन खोज्दा टाढा टाढा भागेसी, घरकी बुढी हेला हुन्छन् बाहिर लागेसी, घरकी बुढी हेला हुन्छन् बाहिर लागेसी, घरकी बुढी हेला हुन्छन् बाहिर लागेसी।
ए तँलाई पाल्न सक्दिन म गाउँमा घर छ आजै जा, खेतीपाती प्रशस्तै छ घाँस काटेर खा। तँलाई पाल्न सक्दिन म गाउँमा घर छ आजै जा, खेतीपाती प्रशस्तै छ घाँस काटेर खा, खेतीपाती प्रशस्तै छ घाँस काटेर खा, खेतीपाती प्रशस्तै छ घाँस काटेर खा।
हे आजसम्म थाहा पाइ छैन तिमीले कति कमाउने, बाहिर बाहिर तरुनी छन् पैसा समाउने। आजसम्म थाहा पाइ छैन तिमीले कति कमाउने, बाहिर बाहिर तरुनी छन् पैसा समाउने, बाहिर बाहिर तरुनी छन् पैसा समाउने, बाहिर बाहिर तरुनी छन् पैसा समाउने।
त्यहाँ दराजमा राखेको सामान केही छैन भने केही भेट्दैन।
अब मनभरि कान्छी नै कान्छी चाहिँ, अनि ठाउँमा कहाँ सामान भेटिन्छ त?
अहिले कान्छी र सान्छी नभन, अहिले पड्काइदिन्छु अनि थाहा हुन्छ। मेरो टोपी खै टोपी?
यहीँ त छ नि टोपी।
अनि यहाँ छ भनेर भन्न सकिन्न?
ए बुढी खोज्दैन भनेर मिठो स्वरले भन्न सकिन्न?
अब राम्रोसँग भन्नलाई त बेहोरा हुनु पर्यो नि।
जतिखेर बाहिरकोलाई चाहिँ माया गरेछ, घरकीलाई चाहिँ देखि नसहने।
ए माया भन्ने कुरा पनि कहाँ लाएर हुन्छ त, मेरी कान्छी पियारी छन् मलाई के कुरो। माया भन्ने कुरा पनि कहाँ लाएर हुन्छ त, मेरी कान्छी पियारी छन् मलाई के कुरो, मेरी कान्छी पियारी छन् मलाई के कुरो, मेरी कान्छी पियारी
चेपेर बस्ने विचार छ तिम्रो कान्छी चेपेर।
ए किन होला सानो तिमी गर्छौ तरक तरक, हिजो भन्दा आज तिम्रो व्यवहार फरक। किन होला सानो तिमी गर्छौ तरक तरक, हिजो भन्दा आज तिम्रो व्यवहार फरक। हिजो भन्दा आज तिम्रो व्यवहार फरक। हिजो भन्दा आज तिम्रो व्यवहार फरक।
हे अन्त कोही नपाए झैँ मेरै बुढो ताक्छिस् रे, अफिस छुट्टी भएपछि घरमै डाक्छिस् रे। अन्त कोही नपाए झैँ मेरै बुढो ताक्छिस् रे, अफिस छुट्टी भएपछि घरमै डाक्छिस् रे। अफिस छुट्टी भएपछि घरमै डाक्छिस् रे। अफिस छुट्टी भएपछि घरमै डाक्छिस् रे।
म त छोटी भनेर हाँस समातेको मोटी पो भएछ।
तिमीलाई घरमा पनि छोटी र मोटी देख्न थाल्यो है अब। बिहे गरेर ल्याउँदा त म पनि छोटी नै थिएँ नि, अहिले मोटी भएको त तिम्रो कारणले त हो नि।
मेरो कारणले कसरी मोटी भइदियो?
हे तिम्रै लागि त्यागे मैले बुढी छोरा छोरीलाई, भर्न घाटको बनाए जीवनभरिलाई। तिम्रै लागि त्यागे मैले बुढी छोरा छोरीलाई, भर्न घाटको बनाए जीवनभरिलाई। भर्न घाटको बनाए जीवनभरिलाई। भर्न घाटको बनाए जीवनभरिलाई।
हे किन चुप लागे बस्छौ मलाई आपत पर्दा, स्वास्नी त लगाउने कस्तो नमर्दा।
अबदेखि म यस्तो कहिल्यै गर्दिनँ। बरु अब हाम्रो सुखी परिवार सुखसँग बिताउनु पर्छ।
साँच्चै गर्दैनौ नि?
कसम गर्दैन, गल्ती भयो नि त।
कसम?
कसम गर्दैन।
भुन्टेको कसम?
कसम।
भुन्टीको कसम?
कसम। जाउँ।
पठाइ यति राम्रो चखेवा चखेबीको जस्तो जोडीलाई हेर त, म भूतनी राक्षसनी कङ्काले बसानले झन्डै छुट्याएर मरेछु नि। ल हेर कति राम्रो देखेका दुईजना जाँदा। अब अर्कै बन्दोबस्त गर्नुपर्छ। अब यसरी दुनियाँको घर भाँड्ने होइन, मजाले पशुपतितिर गएर यसो जोगी सोगी बनेर बस्नु पर्ला। घर भाँड्नु त हुँदै हुँदैन नि। हजुरहरूले पनि आइन्दा उपरान्त यसरी अर्का घर भाँड्ने काम गर्दै नगर्नुहोस्, पाप हो यो, यस्तो गर्नुहुन्न भन्दैछ मैले। हाँस त लागे म, सुध्रिनु पर्यो नि त हजुर।
ए कति मिठो हात छ बर त्यो बिहारी कान्छीको, नुन अड्कल्ने ढङ्ग छैन घरकी मान्छेको। कति मिठो हात छ बर त्यो बिहारी कान्छीको, नुन अड्कल्ने ढङ्ग छैन घरकी मान्छेको। नुन अड्कल्ने ढङ्ग छैन घरकी मान्छेको। नुन अड्कल्ने ढङ्ग छैन घरकी मान्छेको।
हे धेरै फरक देख्छु मैले बेहोरा र बानी, किन होला आजकल घरको खानै नखाने। धेरै फरक देख्छु मैले बेहोरा र बानी, किन होला आजकल घरको खानै नखाने। किन होला आजकल घरको खानै नखाने। किन होला आजकल घरको खानै नखाने।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।